हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कैयौँ चेली स्वर्गीय भया छाउगोठका लाग्दा, छाउ भयाका मैला धेकी मान्स दूर भाग्दा। सुण्नाइ होला हेद्दाइ होला अखबार टिभी पन, छाउपडीका कुरा सुणी दुख्दैन कि मन। विचार हेर्या बाङ्गाटिङ्गा मान्स छन् सपुरा, तम्रा गाउँलै हुना हन् कि छाउपडीका कुरा, तम्रा गाउँलै हुना हन् कि छाउपडीका कुरा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोलबर बस्दिया हुनाले सबै पैली त धन्यवाद छ तमलाई। मैले थोक्काइ गीत पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। यिन गीत आज है 3 दिन पहिले मैले हुक्का चिलिमका फेसबुक पेजमी हाल्थ्या रे सबैलाई छाउपडीका विषयमी आफ्नो विचार कि छ भणबर सोध्थ्या। गीतैका माध्यमबठे केही देउडा साहित्यकार मित्रले आफ्नो विचार राखिराइछ। पहिले यो बटी सुणाइहालौँ, पै रचना हम बाँकी पछा सुणाउला। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बेंगलुरु भारतबठे लेखिराइछ, पुरानो चल्याको रीत परम्परा भन्ना, हमरा गाउँलै छना त छ तति केही नमान्ना। नबुझ्नाले मूर्खता भ्यो, बुझ्नाले ज्ञान भयो, छाउपडी प्रथाका लाग्दा कत्तिको ज्यान गयो। मान्सैले बनाया रीति मान्सैले तोड्नु हो, रूढिवादी गट्टा पक्ष सबैले छोड्नु हो। वैज्ञानिक युगको प्रवेश शताब्दी 21, अज्ञानताले लुट्याको छ सत्यताको ऐस। माधव अवस्थीजीको विचार थ्यो। वरिष्ठ देउडा साहित्यकार पदम खड्काजी म्याङ्लोर भारतबठे लेख्दान, नै पोसिलो खानु दिदा, नै छुन दिदा धारा, सोची सम्झी बुझी हेलु सुदूरपश्चिम सारा। कसैका हडलाई लाग्या सुनपानी छड्कँदा, पछाडि पडिग्यौँ भनी सुदाइ छौँ मड्कँदा। सुदूरका नवै जिल्ला चलन हाम्रा यसाई, मान्छे उडी चाँदमी पुग्या हाम्रा सोच छन् उसाई। छाउपडी घाँस काटी ल्याउँदी दुधालु गाईकीलाई, छाउपडी आशले मद्दी एक सुडको छाइकीलाई। उनले काट्या घाँसपात खाई दुध दिँदो छ गाई, गोरस भन्नु बिखै हुँदो हाम्रा छाउपडीलाई। वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीले राखिराइथ्यो यो विचार। सुरेन्द्र बिष्टजीको विचार छ, बेंगलुरु भारतबठे लेखिराइछ, कोइ दिन गोठमाइ ठौर, कोइ भित्तरा कुना, चार दिन मुस्किलले काट्टा सम्झी रुना रुना। सुक्का रोटो सुक्का साग खानाकी पर्खना, तिना खुट्टा छाउ हिट्यालै सुनपानी छर्कना। पुरानी थी संस्कृति पुरानोइ थ्यो रीत, साग नभया खाना दिन्थ्या नुनका ढिकासित। नै दिन्या दुधै खान नै त छाइको पानी, और भित्र दुधै खाना गलो तानी तानी। छाइ खानाकी छाउनारीलाई ठुली हुने सुर्ता, गोठमा बस्साकी दिना बदेल लाइनाइ कुर्ता। रोटा निल्ला गला लाग्दो एक पानीको घुट्को, एक मुठो पराल दिना एक कामला चुट्को। पैल्लीका चलन हुन आब कोइ नमान्नो, पढी लेखी शिक्षित होइग्या नारीले हो जान्नु। सरसफाइ गरिहाल्या जन रया गोठ, गोरस भयाले खाइहाल्या जन सुकाया ओठ। सुरेन्द्र बिष्टजीको विचार थियो यो, उनले बेंगलुरु भारतबठे लेखिराइथ्यो। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीले लेखिराइछ, ख्याल गर्नु हो विचार गर्नु छाउ भयाका बेला, जन झया भोकाइ पेट वन बेत मेला। किडा मिडा किलै डर छाउगोठको बास, हेला जन गर्या कोइलै परान झान्छ नाश। धर्मेन्द्र मल्ल ठकुरीजीले लेखिराइछ डडेलधुराबठे, पुराना दिनकी बात चली आया रीत, जन अर्या हेला कभै बुझिहाल्या बात। हेला गद्दा छाउ भयाले गोठ दिना बास, यै कारणले हुन्छ कठै स्वर्गैको बास। समाचार सुन्या बेला सबको मन रुन्छ, हाम्रै सुदूरमा मात्रै यो घटना हुन्छ। प्रेमराज पन्तजीले लेखिराइछ, सुरक्षा आफ्ना हातमा चलन त इसोइ छ, आजभोलका जमानामी सबैकी भिसोइ छ। अखबारमा खबर सुणी मन त जल्याकोइ छ, देवभूमि सुदूरमा आजि चल्याकोइ छ। आफ्नो सुरक्षा गरौँ गोठ रया पन, नारीलाई त आजि लगै भौती दुःख छन्। प्रेमराज पन्तजीले लेखिराइथ्यो यो। बहुत बहुत धन्यवाद देउडा साहित्यकार मित्रलाई आफ्नो विचार राख्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको एकै गीते हरफ सापट लिनौ। वैज्ञानिक युगको प्रवेश शताब्दी 21, अज्ञानताले लुटेको छ सत्यताको ऐस। तम हम सबै मान्नाउ कि वैज्ञानिक युग हमरा समाजभितरी ऐल आइरैछ। यो कसै मान्सले स्वीकार नअर्या लगै आखिर हामीले स्वीकार अद्दु पड्ड्या अवश्यै हो। क्याक भण्या जस्या ऐल वैज्ञानिक युग हो, म याँ बोल्लार्यो, रेडियोमी तम ताँ सुन्ना छ। तमरो आवाज, तमरो विचारलाई सञ्चार माध्यमबठै लाखौं मित्रसम्म पुर्याउन सकिन्छ। यो वैज्ञानिक युग हो जो तमले स्वीकार अरिराइछ। यी फेसबुक पेजमी कैयौँ मित्र पुरै कै कुनाबठे गीत लेख्दा रह्यान, याँ हातो हातो जे उहाँ लेखबर एक बटन थिचैया मेरे याँ पुगन्छ। यो वैज्ञानिक युग हो जो हामीले स्वीकार अरिराइछौँ। तसरी है गाडी, मोटर, कार जति लगै छन् अथवा मोबाइल छन् अथवा रेडियो छन्, घडी छन्, यिन सबै वैज्ञानिक उत्पादन हुन् जो हम सहर्ष स्वीकार अद्दार्यौ। जो हमलाई सजि लाग्दा छ हम त्यो स्वीकार अद्दाउ, जो हमलाई असजि लाग्दा छ त्यो हम स्वीकार अद्दाइन। तसै विचारले, तसै सोचले हम पछा पडिरैछौँ। सबै थोक वैज्ञानिक युग हम उपभोग अद्दार्यौ भने नाना नाना चिजमी हम पछा क्या पडिरैछौँ? मान्सैले बनाया रीति मान्सैले तोड्नु हो, रूढिवादी गट्टा पक्ष सबैले छोड्नु हो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। उनरा गीतबठे दुई चार हरफ मैले सापट लिया, सबैले आफ्नो विचार राख्दिया हुनाले बहुत बहुत धन्यवाद छ। यसरी है कभै हुक्का चिलिमका फेसबुक पेजमी केही सोध्या भैले अथवा लेख्या भैले तम लगै आफ्नो विचार राख्या, तमरो विचारलाई हम लाखौँ मित्रसम्म पुर्याउला। सुरेश चन्द ठकुरी सहयात्रीजीकी याद शीर्षक राखबर मोतीराम भट्टजीले भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाटका मित्र, अच्याल सुडा बस्छौ भणबर लेखिराइछ। सुडाबठे के लेख्या रैछ? स्वस्ति राजा दर्शन पाऊँ हजुरका गाथको, हाम्रो नाता पुरानै हो सैलोडा थातको। सुरेश राजा निका छौ कि छन् कि इजा बुवा, केटाकेटी कति छन् ब खोज्या हो ब सुवा। गया है सैलोडा आया बड्डा बज्या मेरा, ताँबठे मेलौली आया झुर्कालीका सेरा। ओराजन मसोराइ लागि हजुरका बोलीकी, अर्तीपूर्ति केइ पाइथ्या कि गामन चोलाकी। खानदानी खानदानी रैछौ सन्या अद्या जप, गायत्री र गोत्तरको उत्तर दिया सप। वेद पाठ सप्तशती पाठ नित्य कर्ममा, सत्यता कतिको धेक्या हिन्दू धर्ममा। राजा खान्या पान सुपारी छर्कन्या अत्तर, ओ राजा दुख जन माण्या कुरडी मातर। कसो लाग्यो थानीय सरकार पञ्चेश्वरतिर, कैका भाग पेट पाउ कैका भाग शिर। चाणक्य नीतिको ज्ञान कति छ ब राजा, क्याकी भइन पाँच भाइकी द्रौपदी साझा। पिसन्या जाँतरो छ कि कुट्या मुसल छ कि, कसी छ ब कमाइ राजा गात कुशल छ कि। हौसिया सुरेश राजा झन हौसियै रानी, सकी गइकी चलिरैछ संस्कारकी खानी। हिन्दू धर्म बचाउनाकी मैले पाल्या जुणी, खुबै चित्त बुझ्यो मेरो तमरा कुरा सुणी। बाघको छाला नागको माला हातमा डमरू, संस्कृति बचाउनकीलाई कस्याल्लाउ कम्मर।
सञ्चालक मित्रकी बोली मंगलाचरण, दाइन भयै महारुद्र म तेरा शरण, दाइन भयै महारुद्र म तेरा शरण। मोतीराम भट्टजीले सुडाबठे लेखिराइथ्यो, भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारि पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता अर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
नानी पछ्याण जोराइलकी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले, डोटी जोराइल गाउँपालिका 5 गट्सेराको जरमथलो, अच्याल दक्षिण भारत कर्नाटकमी छन् रे वैंबठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान आफ्नो साहित्यिक रचनाबठे। आज उनले नानी पछ्याण जोराइलकी शीर्षकमी लेखिराइछ रचना। जगत खानी सुदूरकी नेपाल देश है, मौतारीकी झिक्क याद पराई परदेश है। संसार रिटाई फिर्या पन जनम थात प्यारो, रिटी घुमी परदेश है माया लाग्द्या न्यारो। नेपाल देश डोटी जिल्ला पश्चिम दक्षिण भित्र, उपत्यका मध्य माल जोराइलको चित्र। नानी पछ्याण जोराइलकी हुक्का तेरा दैला, महिमा लेखेर लियौं झल्का बोकी गैला। सुदूरपश्चिम डोटी जिल्ला केन्द्र थलाबाटी, 60 किमी भित्री मधेस तेल्या लेख काटी। पूर्व धुरा उदैनी है वार्देउ तालसम्म, मल्ली धुरा मालिका है फेर ठुलगाडसम्म। मध्यभूमि भागेश्वर है गाथ शिखरसम्म, घण्टेश्वर ज्वालादेउ है लक्ष्मीनगरसम्म। उत्तर धुरा नापानी है धरमशालासम्म, चाका केदार दक्षिण है दोभान नालासम्म। पश्चिम खार लाम्ताल है भैँसी गोठसम्म, सिंहासन राजगद्दी चौकी कोटसम्म। शीर्ष धुर्या तेला लेक है पश्चिम आलीसम्म, झल्कियाको सुदूरभरि किरण फाली टम्म। चौपाड हाली आसनमी जोराइलको कृति, जोराइलले सुदूरभरि फैलायाको पिर्थी। फुलफुलाई मौलियाकी जोराइलकी थली, रस्ती बस्ती जात जाति खुबै निकी स्वाइली। झिक्कै जान्न केइ सकेइन थोक्काइ दिया लेखी, गुगल यापमी खुबै निकी किंवदन्ती यैकी। अन्त्य वर्ष गुप्तवास डुल्लै फिद्या बेला, पाण्डव भ्राता भीमजीका इसा पड्यान फेला। बासो भैछ एक बखत पर्वत चौडे थला, तल्ली नजर लगाइबरी अर्छ भली भला। महाभारत पर्वत है नजर लाइछन् तली, खुबै निकी ताल बन्न धेक्छ जोराइल थली। बेत्थी खोला नङ्ग्यौठीमी पुछार थान खडा, 100 मिटर जति ठुला धेक्छ रुबस छडा। विचारिछ एक मनले पानी निकास अर्न्या, आज्ञा लिछ कृष्णजीको याइँखी खोज अर्न्या। जोरबलले जोराइल ताल छडा पानी तर्छ, डाँडो काटी यै तालको पानी निकास अर्छ। पानी निकास भयापछा तक्छ सुम्लै थली, काँ कसो काँ कसो भणी डुल्छन् तलीमली। वरिपरि फिद्दा फिद्दाइ सिलङ बाघका गढी, अर्ध अङ्ग अजङ जीव धेक्छ लडीभडी। अचम्मित छन् जीव धेकी भैछ बढी फाम, त्यो रैछ राक्षस ठुलो जरासन्ध नाम। त्रास रैछ राक्षसको राजा महाराजासम्म, आतंक रे हिंसा रैछ सर्व प्रजासम्म। मगध देशमी कृष्णजीको लडाइँ फेला पार्न, आज्ञा मिल्छ भीमजीलाई तै राक्षस मार्न। लडाइँ चल्छ राक्षससित पाण्डव भ्राता भीमको, अर्ध अङ्ग बनाइ छाड्छ राक्षस ठुला जिमको। आधा अङ्ग आकाश मार्ग खैँची फाल्या बेला, जोराइलमा आइपडिछ मगध देशमा फेला। अर्धासले फेरि जोराइल संकट पाड्या भनी, पाण्डवजीले वध अरिछ जरासन्ध मनी। जरासन्ध नामा अक्षर अपभ्रंश भैछ, इसैबाटी त्यैथलीको जोराइल नाम रैछ। अर्खी भण्णौ नाउरनाको शीर्ष थान बाटी, जरा देवी विराजमान बाहुनकी घाँटी। जरा देवी ज्वाला देवी ठुला ठुला देउता, नामाक्षरकी अर्ती बुर्ती भणाइ मिल्ली एउटा। नाउरनाको विशेष अङ्ग जरासन्धै भन्ना, जोडी जाडी जोराइल पनि काइँखी काइँखी सुन्ना। देवी देउता संस्कृतिखी याँकी ठुली हस्ती, जोडी जाडी बस्याको हो भन्ना जोराइल बस्ती। संस्कृति छ ठुली याँकी चलन चल्ती गंगा, हंसराज बासमतीले नाउँ राख्याको चंगा। कुमाली पोखरेली धान बासमतीकी बास, दुत्यानीकी जोराइलकी निरौल दशैं खास। देवी देउता बाउनै दल मालिका भगवती, विद्याथान विद्यादेवी प्रकट सरस्वती। टुरिस्टकी संगम थला देउदेउतीका थान, जडीबुटी अमूल्य छन् धुराइ विराजमान। मनलो भिना डाँडाकाँडा प्रकृतिकी घाँटी, एक फेरा आयाको माइस फर्की नजा छाँटी। तेल्या लेख तेलको खानी मगमगानी बास, नजर हालपन हेर सरकार रोजगारीकी आश, नजर हालपन हेर सरकार रोजगारीकी आश। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले डोटी जोराइल गाउँपालिका गड्सेरा 5 डोटीको जरमथलो दक्षिण भारत कर्नाटक बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई। जोराइलका विषयमी जान्ने अवसर तमले नान पछ्यान लेखिराइथ्या, तर यहाँ भौतै ज्ञान मिल्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई। खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै आफ्नो विचार रचना हुक्का चिलिम बठै लाखौं मित्रसम्म पुर्याइ सकन्छ। तमरो विचारलाई हम सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला। कठै पापी काल पाडिगै बेहाल शीर्षक राखबर कमली देवी पाण्डेजीको एक रचना छ। उनले अमरगढी नगरपालिका 3 रोडङ्गा डडेलधुरा बठै लेखिराइछ। कि लेख्या रैछ एक फेर यसलाई सुण्याल्लाउ। दाहिन हात कैले लायो बाउँ हातकी घडी, दुःखले लेखेका गीत पढ्दे चिलिम चढी। पिठीभरि भाइबहिनी मेरा आमा बुवा छनै, एक देउरानी तीन जेठानी बीचै मणि मलै। माइत निकोइ घर निकोइ होइन हाउथ्यौं गट्टो, उति निकी भौवा मेरी बोलन्थिन खट्टो। केटाकेटी बाला बुढा सबैजना सुहाउँथी, रुन्या मान्स हाँसाइदिन्थी, नखान्यालाई खुवाउँथी। 20 गते सौबारी औँसी 77 सालैले, कठै लाडी पापी दैव लैगयो कालैले। बैंक बठै पैसा गाडी चेलो चेली बोकी, टुकटुक्यामै घर जानी ट्र्याक्टरले ठोकी। कठै लाडी कि पडी हो दिनै काली रात, चेला चेली बचाइ आफू रगतका खात। देवरकी कि भया हो फाल हालौँ कि ताल, 28 वर्ष उमेरमै क्याइ लैग्या होइ काल। दुःख पड्या मान्सौनलाई भौतै साथ दिन्थी, जेठाजु जेठानीसित मै छनै छु भन्थी। देउरानी महेन्द्रनगर देवर पराई देश, देउरानी बितेको सुणी भइगया बेहोस। मुटुकी मायालु छाडी क्याइ आया हुँ देश, कस्याइँ भुलु साइका दन्त उति लामा केश। 8 वर्षकी चेली छाडी 6 वर्षको छोरा, कसो हाली भावनीले उल्टा हात होरा। कठै लाडी पापी काल काँ बस्या थ्यै लुकी, सुवालाई सुटुक्क लैग्यै क्याइ भण्याइनी मुखी। तसोइ सोची रुन लाग्या मेरा देवर कठै, सेतो छोप हाली आया महाकाली बठै। कोइ कोइ त स्वानीले मर्या खुट्टा जुतो भन्ना, मेरा देवर किरिया बसी रुनाइ चाना हान्ना। टुपुक्क कालले लैग्यो तसी फूल भाडी, तति बुझ्या देवरले धोका पायो लाडी, तति बुझ्या देवरले धोका पायो लाडी। कठै पापी काल पाडिगे बेहाल शीर्षकमी कमली देवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडङ्गा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमली देवी पाण्डेजीलाई।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। नरेश चिरालजीको एक रचना सुणाइहालौँ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैं बठै हेद्यापन उसाइ मान्या बैरी त बैरी थ्यो शीर्षक राखबर लेखिराइछ। फेसबुक भिडियो आयो खोली हेद्दाइ पस्या, यै मनमा मलमली लागि तबै लेख्दाइ बस्या। डिठुली भाडाका लागि गन्नालाई हजार, टिठ लाग्गै महिलालाई महेन्द्र बजार। कञ्चनपुर महेन्द्र बजार इसो क्या हुन लाग्यो, कलीमा बौलाया माइस धरती लै रुन लाग्यो। अकालै निर्दोषी हान्यो रिसको ऐरी थ्यो, हेद्यापन उसाइ मान्या बैरी त बैरी थ्यो। धाक लायो मन पडी अरी बोल्ला असुरमा, बिन आरोप महिला कुट्यो बिना कसुरमा। साट हान्यो निर्दोषी कन गट्टाइ कुडा भनी, कोइ आयैन झगडा बीच जन गर भनी। रिसका धाकमा आयो कसै दियैन जान्न, टिठपन मान्यैन कठै कनपोडामा हान्न। गाडीका अगाडिपट्टि बोली भन्ना लियो, कनपोट तीन साट हान्यो फुच्ची गाली दियो। दिनका चर्किला धूप क्याइ आइ जाई छुट्यो, डाड पडी बिचारी कन चर्का घाममा कुट्यो। भावना कै माथि धेक्यान मती मजारका, कोइ पन छुटाउन आयैन तति बजारका। महिलाका हालत धेक्या आँखा आँसु फुट्टा, राम हेर्यो सडक बीच निर्दोषीलाई कुट्टा। दुर्व्यवहार महिलालाई भयो सडकमा जम्मा, धेक्न्या त दर्शक भया झिक्कै कुट्टासम्म। खाली थ्यो सडक पन गाडी थ्यो छुट्टामा, तै बैरी टिठपन लागिन निर्दोषी कुट्टामा। आफूलाई आइपड्या बेला यसै हुन्छ दुःख, कनपुडा जाइलाग्या पन कोइ बोल्लाइन मुख। सोच पन लुटन्या रैछ पापी मनकी च्वाइस, धन्नका निर्गुणी मान्या तै ठौरका माइस। घटेका घटना सम्झ्या रिस लाग्दिछ काइँखी, महिलालाई हेलना गर्यो कोइ आयैन ताइँखी। राक्षसी सिपालु माइस तै महिलालाई पाडी, राम तग्यो दुनियाँ मिली कठै दैन लाडी। स्वार्थी यो मनुष्य जाति स्वार्थमा ठन्नियो, कत्तिका दयालु रैछन् सब कुणा जान्नियो। अपराधी चालक कन हाल सरकार केस, मानवता हराइग्यो मान्नु मेरा डोटी देश, मानवता हराइग्यो मान्नु मेरा डोटी देश। नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र बम्बई भारत बठै हेद्यापन उसाइ मान्या बैरी त बैरी थ्यो शीर्षक राखबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई। अब हम कार्यक्रमका छाड्डी बार छौँ। छाड्डी बारमी एक रचना आजि सुणाऔँ। रात पाडिग्या काका हमखीलाई त तम शीर्षक राखबर प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे लेखिराइछ। एक महिना काठमाडौँ राखी केही पन भयैन, काका गया धर्मलोक धरतीमा रयैन। काका तम त निसी गया यै धरती छाडेर, हमखीलाई त कठै लाडी दिनै रात पाडेर। क्या बिगाड्यो दैव तेरो केही इसो गराई, अकालैमा काकालाई केही इस्या हराई। सक्दोसम्म गरेको हो केही गर्या भयैन, काकाका झल्कन्या दन्त धरतीमा रयैन। जन्म्या पछा मद्दु पड्या सबले जाणेको छ, सम्राइ त तमरी आजि हमले माणेको छ। वैकुण्ठ बास होइजाउ काका छाड्या जन्म थात, तम त ग्या निर्धक्क भई हामखी पड्या रात। बालबच्चा टुहुरा बनाई कसेरी गया हो, मद्या बेला कठै लाडी कति दुख पाया हो। क्या रैछ मनुष्य चोला बग्न्या खोला जसो, काकाजीका बस्न्या ठाउँमा आज होइरह्यो कसो। सम्झला कि आब कभै जनम्याका ठाउँलाई, अन्हारो बनाइग्या काका गणेशपुर गाउँलाई, अन्हारो बनाइग्या काका गणेशपुर गाउँलाई। प्रेमराज पन्तजीले लेखिराइथ्यो, अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे। बहुत बहुत धन्यवाद। हुक्का चिलिमको आजको श्रृङ्खलाकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 मी भेटला रे बाँकी कुरडीकानी, बाँकी प्रसंग, बाँकी मित्रका रचना भोलैको कार्यक्रममी सुणाउला। ऐल छुट्टिनै पड्डे भयो, तमसँग बस्या मन हुना हुनाइ लगै। नमस्कार।